खाना खाने ठाउँ आइपुगेँ। यहाँनिर लुक एट this ताल आइसक्यौँ हामी चाहिँ फाइनली घुम्न। हेलो साथीहरू, आज चाहिँ म फाइनली रेडी भएर कहाँ जाँदैछु भनेर चाहिँ हजुरहरूलाई पनि थाहा छैन। अनि यो चाहिँ त हजुरलाई सरप्राइज हुनेवालामा छ। सो मेरो फुल भिडियो चाहिँ हेर्न नभुल्नु होला। Let's go, अब चाहिँ हामी बाटोतिर गएर भेटौँला। हामी चाहिँ गाडी चढ्यौँ, फाइनली गाडी चढ्यौँ साथीहरू। देख्न सक्नुहुन्छ, यो बिस्कुट दिनुहुँदो रहेछ, कोकोनट बिस्कुट। यो चाहिँ मलाई पनि मनपर्छ। अनि त्यसपछि गएर यो दिनुहुँदो रहेछ, अनि एउटा फ्रुटी दिनुहुँदो रहेछ क्यारे। यहाँनिर देखाउँछु ल म हजुरहरूलाई। यहाँनिर फ्रुटी। अब यति खाने हो अनि जाने हो। खाजा खाने ठाउँ चाहिँ राख्दैन रहेछ जस्तो लाग्यो मलाई खासमा गरी भन्नुपर्दाखेरि। अनि हामी चाहिँ अब खान्छौँ। हाम्रो सर्भिस दाइ। खाना खाने ठाउँ आइपुगेँ। यहाँनिर look at this, it's me Nirmala Sunuwar here. के अरे ठक्कर खाना खान थाल्यो अब हामीले चाहिँ। म्याडमजीहरू यता, हामी यता। अब चाहिँ खाना खान लागेको। Look at this chicken. अनि खाना चाहिँ आज मैले टन्नै लिएर आएको छु। आथा मासुले यस मुनिबाट राख्नु पर्थ्यो, लास्टै पोल्यो यार। ल अब चाहिँ हामी खान्छौँ। र बोल्नु सकेको थिएन अहिले। खाना खाएपछि त लास्टै कराउनु थाल्यो। चाहिँ खाना खाएर आइसक्यौँ, गाडीमा चढेर बसिसक्यौँ। हामी चाहिँ जाँदैछौँ अब। डेस्टिनेसनमा, हाम्रो डेस्टिनेसन पुग्न चाहिँ अझै टाइम लाग्छ हामीलाई। आज लास्टै जाम भएको, दुई ठाउँमा यति धेरै जाम भयो, हामीलाई एकदम धेरै गाह्रो भयो साथीहरू। यहाँ भान्जीको कार्यक्रमहरू चाहिँ घरि सक्स निकाल्ने लाउने भइरहेछ। हामी चाहिँ आज खत्रै ठाउँमा बसेको छौँ क्या। खत्रै ठाउँ भन्दाखेरि कहाँ भन्दाखेरि यहाँ माथि हेर्नु, यहाँ माथि चाहिँ एसीमा होइन, स्पेसल सिट रे। स्पेसल सिटमा बसेर आइरहेको छ। मान्छेहरू छ। अनि हामी चाहिँ यसो अगाडि गाइडर भएर हिँडिरहेको छौँ साथीहरू, गाइडर। ल, अब चाहिँ हामी एकैचोटि अब डेस्टिनेसनमा पुगेर भेटौँला। हामी चाहिँ फाइनली आइसक्यो। अनि लेक साइडको भ्यू चाहिँ यस्तो बबाल छ यता। हजुरहरूलाई म देखाउँछु ल ब्याक क्यामेराबाट। अनि हामी चाहिँ बल्ल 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 आइपुग्यो कि वहाँबाट हामी मेबी 8 बजेतिर गाडी चढेको होला। यहाँ चाहिँ हामी 5 बजे, मेबी 4:45मा, 4:45 यस्तैमा झरेको थियो होला पोखरा चाहिँ भए पनि। अनि हामी होटलमा आउँदा ओर्दाखेरि चाहिँ मेबी 5 ओ क्लक नै हुन लागिसक्यो। अनि सो अब चाहिँ हामी बाहिर निक्लिन्छौँ रेडी भएर है। अनि हजुरहरूलाई म यहाँबाट हामी बस्नेको होटलबाट चाहिँ भ्यूहरू, हामीले चाहिँ भ्यूहरू अलि नजिकबाट देखियोस् भनेर फेवाताल क्या, मेन त फेवाताललाई टार्गेट गरेर हामी बसेको खासमा। अनि सो हजुरलाई म देखाउँछु ल यहाँबाट कहाँनिरको कस्तो भ्यू देखिन्छ भनेर। Get this guys.
पोखरामा।
जिउरो निकाल्नु पर्दैन होला है, पर्दैन होला है। कस्तो लाग्यो त पोखरा आएर? तपाईँको कति यो फर्स्ट टाइम हो पोखरा?
यस।
कस्तो लाग्यो त?
दामी लाग्यो, ठिकै छ।
दामी लाग्यो?
भर्खर त आएको छ अब।
हो र? अब
अब अहिले एकछिनमा टक्क अलिकति फ्रेस भएर घुम्न जाने। त्यहाँदेखि चाहिँ हेरौँ कस्तो रहेछ।
कि क्लब पनि जाने? आमा, हड्डी हाँसिरहेको छ क्लब भनेपछि। क्लब भनेपछि मान्छेको हड्डी हाँसिरहेको छ। यतातिर साइडतिरको भ्यू चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ। अनि त्यो भयो, अब चाहिँ हामी एकछिनमा पोखराको फेवातालतिर जान्छौँ बाहिर हेर्नको लागि। सो let's go guys. यहाँनिर चाहिँ अगाडि, यहीँनिर अगाडि छ चाहिँ। यता बसिसक्यो मान्छेहरू हाम्रो चाहिँ भए पनि। यो चाहिँ अगाडिको भ्यू यहीँ छ, हाम्रो मेन रोड चाहिँ यहीँ छ। सो अब चाहिँ हामी बाहिर निक्लेपछि भेटौँ न साथीहरू। आयो सुलुलु सुलुलु।
यो हामीले
आज आयो बर्गर।
बर्गर अनि त्यसपछि गएर चाउमिन। हाम्रो मोमो चाहिँ आएको छैन, पछि हामी खाने।
कटकटै गाडीमा।
यताको भ्यू हेर्दै। त्यस्तो बबाल चाहिँ बबाल, look at this, wow. अहिले चाहिँ यो चाहिँ यस्तो यस्तो यहाँ माथिसम्म सारेको रहेछ। अनि यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले। अहिले हामी चाहिँ घुमेर आएर अब सुतिसक्यौँ होइन, अरे सबै सामानहरू प्याक गऱ्यौँ। अनि बादमा फ्रेस भएर अब चाहिँ सुत्यौँ। यहाँ मेरो पिम्पलहरू एकदम धेरै आइरहेको छ। सो आजको लागि चाहिँ यति नै, टाटा बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला। अब चाहिँ भोलिदेखि ट्रेकिङवाला भ्लगहरू आउनेछ। कहाँ हामी ट्रेकिङ जाँदैछौँ भनेर पनि हेर्न नभुल्नुहोला। बाई।